बालेन्द्र शाह भावी प्रधानमन्त्रीका रूपमा रास्वपाले अगाडि सार्दै गर्दाखेरि पार्टीभित्र चाहिँ बालेन शाहको स्थान के हो त?
एकदमै यो हामी कहाँ सामान्यतया पार्टीभित्र एउटा स्वर्णिम मोडल भन्ने चर्चामा रहन्छ हाम्रो यो संवादमा, एउटा स्वर्णिम मोडल भन्ने छ।
स्वर्णिम मोडल, ओके, भनेको साधारण सदस्य भएर भित्र नै त्यसपछि बिस्तारै बिस्तारै आवश्यकता, पार्टीको आवश्यकता र क्यान्डिडेटको चाहना बमोजिम उहाँलाई दायित्व दिने, जिम्मेवारी दिने
बिस्तारै आवश्यक, हजुर, त्यो मोडलको एकदम चर्चा हुने गर्छ, किनभने डाक्टर स्वर्णिम वाग्ले त्यही गर्नु, हजुरले भन्नुभएको जस्तै गर्नुभएको भएर र मोटामोटी धन्दै धन्दै त्यो स्पिरिटमा अहिले बालेन शाहज्यूको पनि छ।
हो।
उहाँले स्पष्ट ढङ्गले आफू केन्द्रीय सदस्य मात्रै रहन्छु, पार्टीको कुनै पनि पदाधिकारी अथवा कुनै पनि टाइटलसँग म एसोसिएटेड हुनु जरुरी छैन भन्ने ढङ्गले उहाँले आफूलाई व्यक्त गर्नुभएको छ। र हालाकि
ओके, तपाईँले एउटा महत्त्वपूर्ण विषय राखिदिनु भयो। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्यको हैसियतमा मात्र रहनुहुन्छ
पदको हिसाबले उहाँ केन्द्रीय सदस्यको रूपमा मात्रै रहन्छु भनेर भन्नुभएको छ। त्यो सदाशयतालाई हामीले अत्यन्त आत्मसात गरेर हाम्रो तर्फबाट फेरि पार्टीले सभापति, किनभने हाम्रो फेरि जुन ढङ्गले पावर सेयरिङको अग्रिमेन्ट भएको छ त्यसमा हामीले उहाँलाई भावी संसदीय दलको नेता र भावी यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दै गर्दा भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई प्रोजेक्ट गरेको भएर रवि लामिछानेपछिको वरीयतामा राख्ने भन्ने चाहिँ त्यो हाम्रो तर्फबाट फेरि उहाँले डिमान्ड गरेको भन्दा पनि हाम्रै तर्फबाट प्रस्ताव गरिएको र त्यही ढङ्गले अगाडि बढ्ने
प्रस्ताव गर्नुभएको छ। भनेको बालेन शाहले चाहिँ दोस्रो वरीयताको डिमान्ड चाहिँ गर्नुभएको छैन।
भएन। उहाँले बालेन शाहले आफूलाई विशुद्ध रूपमा केन्द्रीय सदस्य मात्रै बस्छु भनेर
उहाँ प्रवेश चाहिँ साधारण सदस्यको रूपमा गर्नुहुन्छ कि केन्द्रीय सदस्यको रूपमा गर्नुहुन्छ?
उहाँको हकमा सामान्यतया त सदस्यता लिएपछि केन्द्रीय सदस्य बन्ने नै हो त्यो, अब एकदम प्राविधिक दृष्टिकोणबाट हेर्दाखेरि। तर एउटा राजनीतिक समझदारी अथवा सहमति मार्फत उहाँ आउँदै गर्दाखेरि यो सहमतिको अनुमोदन केन्द्रीय समितिले गर्दै गर्दा उहाँलाई केन्द्रीय सदस्यको रूपमा मनोनित गर्छ।